रोहित, यो फ्लोरिडाको वेदरको कारण चाहिँ हाम्रो टिम भर्खर आएको भन्ने कुरा छ, होइन? प्रिपरेसनहरू गर्नु पाउनु भएको छैन। साउथ अफ्रिका जस्तो ठुलो ठुलो टिमसँग खेल्दाखेरि यसले कतिको असर पर्छ जस्तो लाग्छ?
I think अब वर्ल्ड कपमा क्वालिफाई हुनु एकदम ठुलो अचिभमेन्ट हो र I think last 2-3 मन्थ्सदेखि हामी प्रिपेयर गरिरहेछौँ, होइन? सो सबैको लागि एउटै हो, वेदर सबैको लागि च्यालेन्जिङ छ। सबै टिमले त्यति राम्रोसँग प्रिपेरेसन गर्न पाएको छैन। सो I think सबैको लागि सेम हो र 2-3 दिन प्र्याक्टिस नगऱ्यो भने I think हामी बिर्सिँदैनौँ केही कुरा पनि, किनभने लास्ट भनौँ बच्चैदेखि नै खेलिरहेको छौँ त्यो कुराहरू। सो I think त्यो कुरा म्याटर गर्दैन, किनभने त्यो कन्ट्रोलमा पनि छैन, वेदर कन्ट्रोलमा छैन र लास्ट मिनटमा अब ट्राभलको पनि पार्टहरू थियो। बट स्टिल त्यो सबै कुरा साइडमा राखेर as a professional you have to step up. जति बेला पनि ग्राउन्डमा गएपछि you have to step up and play for country र कसरी हुन्छ जित्ने, सो त्यही माइन्डसेट हुन्छ। र I think as a team we are very well prepared. त्यही हो, अब जति पनि एक्जिक्युसन पार्टहरू छ त्यो मिस भइरहेको छ। So we'll try to implement tomorrow सबै त्यो साउथ अफ्रिका गेममा। र सबैजना एक्साइटेड छ साउथ अफ्रिकासँग खेल्नलाई।
रोहित, फुल ट्रेनिङ सेसन नभएको झन्डै एक साता भइसक्यो, होइन? श्रीलङ्काको गेम अघि पनि हामीले 3-4 दिन चाहिँ भनौँ न त्यो एकदम कम टाइम पाएको थियौँ। फुल ट्रेनिङ सेसन भएको छैन। अर्को कुरा चाहिँ अब सन्दीप लामिछाने टिममा आउनु भएको छ, तर उहाँले म्याच नखेल्नु भएको झन्डै 7 महिना भइसक्यो, होइन? उहाँको फिटनेस स्ट्याटस छ र सिधै टिममा ड्राफ्ट गर्दाखेरि चाहिँ त्यो टिमले चाहिँ त्यो उहाँलाई उहाँको तयारीको कसरी हेरेको छ उहाँको पार्ट चाहिँ?
I think हामी डालसमा हुँदाखेरि प्रिपेरेसन गरिरहेको थियौँ, होइन? फ्लोरिडाको गेममा र त्योभन्दा अगाडि एक दिन चाहिँ पानीले अलिकति डिस्टर्ब गरेको थियो, बट स्टिल हामीले दुई सेसन अथवा तिन सेसन प्र्याक्टिस गऱ्यौँ त्यहाँ पनि, होइन? र I think as a team सबै प्रिपेरेसनहरू ठाउँमा छ र त्यो गेम भएन र वेदरले गर्दा त्यो भएन, त्यो हाम्रो कन्ट्रोलमा पनि छैन, but still I think we are well prepared. र स्यान्डी दाईको कुरा गर्दाखेरि I think he has played, धेरै क्रिकेट खेल्नु भएको छ उहाँ। सो I think उहाँसँग यति एक्सपिरियन्स छ कि सो that भनौँ न 4-5 महिना क्रिकेट नखेल्दा पनि I think we believe as a in team that he'll come and deliver र त्यही होपको साथ। र I think last 15-20 डेजदेखि प्र्याक्टिस पनि गरिरहेको छ। So I think he's good in touch. अब भर्खर कुरा गरेको थिएँ, यहाँ आएर भेट पनि भयो र कुरा पनि गऱ्यौँ। So I think he is very well prepared.
South Africa चाहिँ न्युयोर्कमा तिनवटा खेल खेलिरहेको छ, जहाँ चाहिँ अलिकति ब्याटिङ टफ कन्डिसन हुन्थ्यो र अलिकति रन नबनिरहेको प्रेसर छ। हामीलाई चाहिँ कतिको गाह्रो हुन्छ र हाम्रो बलरहरूलाई चाहिँ कि त्यो साउथ अफ्रिकन ब्याटिङ युनिट जुन छ त्योसँग फेस गर्नलाई अझै यो कन्डिसनमा कि सबै ब्याटरहरूबाट रन ननिक्लिरहेको अवस्थामा अलिकति थप दबाब हुन्छ कि कस्तो हुन्छ?
साउथ ब्याट्सम्यानलाई?
साउथ अफ्रिकाको ब्याट्सम्यान, ब्याटरहरूलाई चाहिँ।
Obviously as a batsman चाहिँ अब लास्ट थ्री म्याचदेखि रन बनेन भने त्यो प्रेसर चाहिँ भइरहेको हुन्छ, होइन? माइन्डमा, ब्याक अफ the mind त्यो चलिरहेको हुन्छ कि एज अ ब्याट्सम्यान रन बनेको छैन। सो I think हाम्रो लागि एडभान्टेज हो त्यो, तिनवटा म्याचमा रन बनेको छैन। I think David Miller top run scorer हो। सो I think उसको बाहेक I think कसैले रन बनाएको छैन। सो I think त्यो प्रेसरलाई कति हुन्छ अझै प्रेसर क्रिएट गर्ने ब्याट्सम्यानहरूको माथि र ट्राई गर्ने सक्दो कम रनमा अल आउट गर्ने र चेस गर्ने त्यो स्कोरलाई, त्यही हो मेन्टालिटी।
रोहित, श्रीलङ्का अघिको खेलमा टेस्ट नेसन्सलाई हराएर इतिहास रच्ने मौका छ भन्नुभएको थियो। अब त्यो पानीले हुन सकेन। फेरि अब साउथ अफ्रिकासँग खेल्ने अपर्च्युनिटी पाएको छौँ। नेपाली क्रिकेटको लागि त्यो कस्तो अपर्च्युनिटी हो र सुपर एटको पनि सम्भावना छ नेपालको, कसरी हेर्नु भएको छ अगाडिको यात्रा?
अभियसली ठुलो अपर्च्युनिटी हो। First time we are playing against South Africa. I think उहाँहरूको स्किल एकदम राम्रो छ। साउथ अफ्रिका यो टुर्नामेन्टमा एकदम राम्रो खेलिरहेछ, बट स्टिल अब यो टुर्नामेन्टमा आएपछि स्टिल दुई गेम बाँकी छ हाम्रो लागि र I think दुइटै गेम जित्यो भने सुपर एटको लागि क्वालिफिकेसन ओपन छ, I believe. र त्यही मेन्टालिटी छ टिमको र कन्डिसन्स हेर्दाखेरि I think हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्यो भने I think skill लेभलमा उहाँहरू अलि माथि होलान्, बट स्टिल हामीले आफ्नो 100% दियो भने I think we can beat them. र त्यही हो, सबैजनाले कन्ट्रिब्युट गर्नुपर्छ, एकदम जरुरी छ, किनभने टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गर्नलाई एकजना दुईजनाले हुँदैन। I think as a unit, collective unit हामीले स्टेप अप गऱ्यो भने we can beat them.
Thank you very much, Captain. All the very best for the game tomorrow.
Thank you, thank you.
Sponsored by समर्पण पुस्तक पसल, हसनपुर, धनगढी।
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल, एलेन चोक, धनगढी।
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल, बैयाबेडी, धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। लक्ष्मी Advertising and Flex Print, LN Chowk, Dhangadhi.